सो हेलो साथीहरू, welcome back to my another video.
यतादेखि अझ छिटो हुन्छ कि?
I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ आइतबार हो होइन, अनि हाम्रो यहाँ खोङजाङ जाङनिमले अब भोलिको काम छ हाम्रो। भोलि चाहिँ चक्लेट बनाउने काम हो होइन। त्यो चक्लेट बनाउनुको लागि चाहिँ अब आज तयारी गर्नुपर्छ होइन अलिकता। अब त्यो खोङजाङ जाङनिमको घर चाहिँ अलि टाढा छ क्या यहाँ कम्पनीभन्दा, 1 घन्टा लाग्छ, गाडीमा आउँछ बिहानै। त्यही भएर अब उसले चाहिँ मलाई सिकाइरहेको थियो क्या, मेसिनहरू चलाउने यताउता सबै कामहरू मलाई सिकाएको थियो। अनि त्यही भएर चाहिँ अनि मलाई चाहिँ अस्ति काम हिजो शनिबार, अस्ति शुक्रबार चाहिँ काम गर्दाखेरि त्यहाँनिर कामबाट फर्किँदाखेरि चाहिँ अब सोमबारको लागि चाहिँ आइतबार आएर चाहिँ यहाँनिर तयारी गर्नुपर्ने छ, सक्छस् कि सक्दैनस् भनेर भनेको थियो क्या। अब ओटी दिन्छु भनेर चाहिँ 1 घन्टा, अब ओटी पाएपछि त किन अब सक्दैन भन्नु होइन, जस्तो काम पनि गरिन्छ। अनि सक्छु भनेको, अनि सिकाइदियो क्या, यो यो गर्नुपर्छ, यता यता यो यो गरेर राख्नु भनेर भन्यो। अनि फेरि सोमबार बिहानै जानुपर्छ चक्लेट बनाउनुको लागि। अनि त्यही भएर त्यो तयारी गर्न चाहिँ म जानु आँटेको। अहिले चाहिँ म एक्लै हुन्छु, यहाँनिर सुनिल छ होइन मेरो साथी, हामी दुईजना जान आँटेको। मैले चाहिँ यहाँनिर एक्लै गर्नुपर्ने हुन्छ, एक घन्टा जति त्यहाँ भोलिको कामको सबै तयारी गरेर अनि फर्किनुपर्छ। यहाँ कोरियामा चाहिँ अहिले बसन्त ऋतु सुरु भइसक्यो, सँगसँगै गर्मी पनि एकदम बढिरहेछ यार, लास्टै ओभर गर्मी हुने रहेछ यहाँ। होइन यस्तो पुरा गर्मी गर्मी लागिरहेछ। म तपाईँहरूलाई आज चाहिँ हाम्रो कम्पनीमा अब त्यहाँभित्र म यो त्यो चक्लेटहरू बनाउने यताउता मेसिनहरू अब कसरी तयारी गर्छु मैले सबै यहाँनिर देखाउने छु है त। अब त्यहाँनिर सिसिटिभी क्यामेरा त हुन्छ होइन, तर अब यसो हेरेर अन छ कि छैन, सिसिटिभी क्यामेरा चाहिँ अन छैन भने चाहिँ म तपाईँहरूलाई त्यो भ्लगमा देखाउने छु है त। घाम लागिरहेन, तिमीलाई कति गर्मी लागिरहेको छ?
एकदम गर्मी छ अहिले, झन् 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 गर्मी बढ्या बढै छ।
गर्मी बढेको
अब चाहिँ
यो भर्खर भर्खरको गर्मी यार, भर्खर भर्खरको गर्मी त यस्तो पोलिरहेछ।
कोरिया आएर पहिलो त
यो यार खतरा है, सल्लाह होइन यो कोरियाको सल्लाह।
सल्लाह, यहाँको सल्लाह चाहिँ यहाँ हिउँ पऱ्यो भने यस्तो राम्रो देखिन्छ, फेरि यो ठक्क हिउँ माथि आउँछ।
यो हाम्रो यो नेपालमा पुरा अग्लो हुन्छ नि चिप्लिके परेको, त्यस्तै हो नि यो।
तर यहाँ चाहिँ हुँदैन।
तर यहाँ
तर यहाँ यत्रो यस्तो ठुल्ठुलो पनि हुन्छ यहाँ, फेरि ठुलो ठुलो पनि।
यो छारी जस्तो टाइपको हुँदो रहेछ।
साथी यहाँ आज छानपले गर्दा रमाएर
गर्मी गर्मी भयो ला। आज साउ यार, अहिले साउ आएको थियो त्यो शिक्षामा, पहिले के अरे हँसिलो अनुहार हुने साउको आज त पुरा। यहाँ हेर्नुहोस्, यो के भन्छ यसलाई, पावर टिलर ट्र्याक्टर, यसलाई के भन्छ, के पो भन्छ कोरियन भाषा, मैले बिर्सेँ हौ।
काम गरेको छु, बुवाले काम गरेको त्यो
यस यो के पो भन्छ हौ त्यसलाई, खेछाङ्गी के
केलाई हो
त्यो पावर टिलरलाई क्या,
यो ट्र्याक्टरलाई, यसलाई त
बिर्स्यो बिर्स्यो, के भन्छ त्यसलाई यार।
सुरेक छ भने।
थुरेक त अर्को ठुलो हो, सानोलाई के भन्थे यार। अब यसरी बिर्स्यो भने त अनि के हुन्छ। ल यहाँ कम्पनी जाने बाटो ऊ त्यहाँ अगाडि कम्पनी त्यहाँ नजिकै आइसक्यो हामी। फुलहरू फुल्दैछन्, आधा फुलहरू चाहिँ फुलेर झरिसके टक्क, भर्खर भर्खर सुरु हुँदैछ। रमाइलो हरियाली, यस्तो दामी यार हरियालीले, जे भए नि हरियाली भनेको हरियाली हो क्या। फुल भनेको कस्तो दामी देखिन्छ यार, फुल फुलेर झकमक्क, आहा कस्तो दामी। हामी चाहिँ कम्पनी पुग्न आँट्यौँ। आज चाहिँ बिदा हुन्छ, हिजो र आज कम्पनी सबै कम्पनीहरू अब ओभर टाइम गर्ने कम्पनीहरू मात्रै चालु हुन्छ। यो सबै कम्पनी नै हो, उता पनि सबै। ऊ यहाँ अगाडिको चाहिँ हाम्रो कम्पनी हो होइन। अब हाम्रो कम्पनीमा ओटी सोटी त्यस्तै हो। अब भोलिको लागि चक्लेट बनाउनु पर्छ नि त बिहानै, अब त्यसको लागि अगाडि तयारी गरेर राख्नुपर्छ क्या, नत्र फेरि अब त्यतिखेरको लागि कामको लागि चाहिँ अब तयारी गर्नु पऱ्यो। अब सिधै अब काम चालु हुने बेला त सरासर काम गर्नु पऱ्यो नि त। त्यही भएर आज त्यो तयारी गरेर राख्ने, अनि ठ्याक्क भोलि बिहान फेरि त्यो खुवाउन जाने, बिहानै आउँछ, बिहानै आएर फेरि त्यसलाई चक्लेटहरू सबै उ गर्छ होइन, त्यसलाई उमाल्ने के के गर्ने त्यो गर्छ।
अनि ठ्याक्क 8:30 भयो भने चाहिँ काम चालु हुन्छ। ठ्याक्क चक्लेट ल्याएर मेसिनमा हालेर अनि त्यो आफै त्यो मजाले बन्दै जान्छ। उता फेरि तिनीहरूले प्याकिङ गर्ने यताउता अरू सबै त्यहाँ भोलि त्यो काम कोही टाइममा गरिन्छ। त्यही भएर त्यसको लागि चाहिँ अगाडि तयारी गरेर राख्नुपर्छ। त्यही भएर चाहिँ कम्पनीमा पुग्नु आँटेको म। ल यो त फामतुरे कम्पनी हो हाम्रो चाहिँ। कटुसको, खासमा कटुसकै ऊ नामबाट राखेको। कटुसको काम चाहिँ धेरै हुन्छ, त्यो कटुसकै हो चक्लेट बनाउने। स्ट्रबेरीको पनि चक्लेटहरू बनाउने, अनि सक्खरखण्ड हुन्छ नि खोगुमा, त्यसको पनि चक्लेट बनाउँछ। अनि अरूहरू याङग्याङ भन्ने हुन्छ क्या, अरू चक्लेटहरू धेरै बनाउँछ। अहिले अब यो हप्ताभरि चक्लेटको काम गर्ने रे, त्यही भएर। वे साउ आएको छ क्या यार, खोलेको छ त अनि ढोका त बन्द हुन्छ त यो त नि। वे साउ आएको छ क्या, रिसाएर आइरहेको थियो साउ आज खिचुक्सामा मार्छ यार फेरि आज यसले। यो सबै निङदोङछाङको यो फ्रिजहरू हो क्या, फ्रिज जस्तो गोदामहरू बनाएर राख्छन्, भित्र सामानहरू राख्ने। साउ यहीँ छ, साउ यहीँ छ। अनि मैले गर्ने काम यहाँभित्र हो अहिले। Come on, come on, welcome to our company. हाम्रो कम्पनीमा स्वागत छ। अब म यहाँनिर भित्र जान्छु। साउ पनि आएको छ, यहाँ सीसीटीभी क्यामेरा पनि होला, तर मार्छ फेरि मलाई भिडियो बनाएर देखाउनु। अब रिस्की गरेर म भिडियो बनाइरहेको छु। भिडियोलाई लाइक सेयर सब्सक्राइब है। अब यहाँनिर भित्र इन्ट्री गर्ने, यो छुवाएर इन्ट्री गर्नुपर्छ। खोलियो होइन, फेरि यसलाई यहाँ राख्ने अनि पस्नु। यहाँ चाहिँ शीतल छ यार। अब हामी यहाँनिर बस्छौँ। यहाँनिर लुगा लगाएर चाहिँ गर्नुपर्ने हुन्छ होइन। यस्तो फोहोर भएको छ यो चक्लेट बनाएर। एकादिन रिसायो सबै यो चक्लेटको त्यो लागेर। एकादिन रिसायो
दुईजना किन आयो भने भन्छ होला राजाले।
होइन। यो पनि लगाइहालौँ। टक्क एप्रोन लाउनुपर्छ टक्क होइन। यति भयो। ल हामी प्रवेश गरौँ है भित्र।
यहाँको बत्ती यहाँ छ होला बत्ती।
ल यो सबै लाइट अन अफ गरेर जानुपर्छ त होइन। अब यहाँ हामी छिर्दैछौँ है त। यही हाम्रो कम्पनी चाहिँ, यही हामी मैले तयारी गर्नुपर्ने यहाँ छ होइन।
यहीँ झिक्दै रहेछ त बुढाले।
अनि यहाँ यहाँबाट यसरी देखाइदियो ल, ऊ यहाँबाट यसरी देखाइदियो ल, उता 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 फर्केर म अहिले यो सबै गर्छु, त्यसो तिमीलाई सिकाउँछु है।
ल ए यता ल ल
ल म गर्छु ल अब काम।
ल ल। यो चाहिँ कति किलो हुन्छ? तिमीलाई म यसो जुम गर्दै देखाउँछु नि त। यसरी गर्ने भन्दा काम सिकाउ न तिमी भिडियोमा, त्यसो त हुन्छ।
यो चाहिँ अब ऊ यो खै कति 3.5 हो कि कति हुन्छ होइन।
कति किलो हुन्छ यो? चिनी होइन यो? के के हो?
चिनी जस्तै हो, तर यो मलाई ठ्याक्कै थाहा भएन।
ए
चिनी जस्तै थियो यो, चिनी त होइन, यो चिनी जस्तो लागेन मलाई, तर खै के हो, चिनी नै हो कि
पिठो पिठो जस्तो छ त है।
पिठो जस्तो पनि छ। अब मैले सोधेको पनि छैन त्यसलाई के हो भनेर। अब यो
यो चाहिँ यहाँ फ्याँक्ने ठक्क भरे ठक्क।
होइन,
अब यो तल्लो यो दुइटैमा यो सेम हो है पकाउने, एउटा एउटा भाँडामा होइन।
यो सेम हो। एक दिनमा यो दुईवटा फुल भाँडा मात्रै पकाउँछ, एक दिनमा यो फुल भाँडा सकिन्छ।
यसले एक दिनमा यहाँ कति जति बन्ला, कति घन्टामा सकिन्छ यो?
लगभग यो एक दिनमा चाहिँ यो दुईवटा 8:30 बजीदेखि यो फुल बनायो भने 8:30 बजीदेखि लगभग 2 बज्छ सकिनलाई।
2 वर्ष।
सबै यो बनाइसकिनलाई बनाएर फेरि साफ सरसफाइ गर्नुपर्छ, यो सबै जानु हुनुपर्छ।
बिहान बिहान आएर गर्ने पनि काम यही हो।
अहिले अब यो फेरि तयारी गरेर राख्ने हो, तयारी गरेर राखिसकेपछि भोलि बिहानै खुम्चाङ जमिनमा आएर अनि यो अब यसमा के के हाल्ने अरू यो, अनि फेरि यसलाई पकाउँछ होइन।
यसलाई दाहिने घुमाउने।
यो मैले हालेँ ल, एउटा यो पनि हालेँ, यो पनि हालेँ।
दाहिने घुमायो
अब यसमा पानी हाल्नुपर्ने हुन्छ, दुईवटा बाल्टी, दुईवटा बाल्टी।
पानी, 2 बाल्टी पानी
यो बाल्टी पनि टक्क यो 20 लिटर हुन्छ, तर यो तल्लो रेखा यहाँ छ होइन, यति चाहिँ पानी हाल्नु भनेको छ।
तल्लो रेखा अनुसार।
यति चाहिँ पानी। अब यहाँनिर टक्क मोटरबाट पानी
तल राख्न पनि हुने।
अब उठाइदिनु सक्यो भने यो 2 बाल्टी एक ठाउँमा, 2 बाल्टी अर्को ठाउँमा
अर्को ठाउँमा भयो।
पानी यो भयो होइन। अब यसलाई लगेर अलि टाढाबाट बनाऊ। यहाँ दुईवटा भयो, यसलाई उठाउँ, पानी किन तल आउँछ होइन।
अर्को त्यसपछि दुइटैमा तयारी गर्नु पऱ्यो है, दुइटैमा।
दुइटैमा गर्नु पऱ्यो। त्यसपछि अनि यो यसमा भोलि के के हाल्ने हो त त्यो सबै त्यो गोदाममा छ, त्यो गोदामबाट ल्याएर यहाँ राख्नुपर्ने अहिले।
ए
अनि यहाँ भोलि ट्र्याक्टर छिटो छिटो गर्नु सजिलो हुन्छ, त्यो ल्याएर यहाँ राख्नु भनेको छ। यसलाई घुमाउनुपर्छ, यो राखेर
यतिकै छोपिराख्ने यो तयारी गरेर राखेर।
घुमाउने, यसलाई घुमाएर त्यो घोलिँदै राख्छ, मिक्स हुँदै राख्छ, गएर सामान ल्याएर यहाँ राख्ने, अनि त्यसपछि यसलाई बन्द गरेर जाने।
अनि
ल एउटा मैले एउटा हालिसकेँ होइन, अब एउटा यो दुईवटा भयो। पानी अलिक हुन्छ, यसलाई अलिक माथि चिप्लिन्छ,
चिप्लो भएछ, लडिन्छ है यहाँ पानी तानी अनि
यो यहाँ चिप्लिन्छ है, पानी रहेछ।
त्यो तानिहाल्यो है।
यता यो चाहिँ के अरे स्ट्रबेरीलाई काट्छ यसले, यो मेसिनले काटेर सानो सानो टुक्रा बनाएर अनि उता गएर प्याकिङ हुन्छ।
स्ट्रबेरीको यो चाहिँ यो मेसिनले चाहिँ
बिस्तारै। ल यति गरिसकेपछि छेजारिए नयाँ भयो आफ्नो यो यस्तो ठाउँमा राख्नुपर्छ
स्थानमा स्थान चाहिँ माथि राख्नु पऱ्यो यहाँनिर।
이렇게 नयाँ भयो ओक 이거 여기 이거 작동해야 돼요.
यसरी के को धागे गरेर सफा
이제 어떻게?
कसरी छ माथि सिधा हुनु पऱ्यो।
अब यसलाई घुमाउनु पऱ्यो माथि। ल ल अलि टाढाबाट बनाउनु, यसलाई सिधा गराउनु पऱ्यो। ल यो सिधा भयो होइन, यो पनि सिधा बनाउनु। ल दुईवटा सिधा भयो।
भरे धुँदा चाहिँ त्यहाँबाट यो पानी खोलेर जान्छ हो त्यहाँबाट नालाबाट।
भरे पछि अहिले चाहिँ होइन।
पछि
अब यसलाई अब यो दुईवटालाई तल भयो। ल अब यसलाई
यता।
भयो होइन। अब
अँ ए अँ
ल यता अब यो भइसकेपछि अफ भयो होइन।
अँ
अब यसलाई घुमाउनु पऱ्यो।
अँ अँ
ल, अब यसलाई घुमाउनुलाई टक्क लगाइदिउँ है।
अँ
अलिक टाढोबाट देखाउँछु। अब त्यो पनि घुमाउनु,
ल त्यसो चाहिँ दुईको ल
त्यो पनि घुमाउनु।
ल भयो है। यस्तो छ यहाँ चाहिँ। यहाँ यसको यो अन अफ हो, यो बटन, यो अन अफ सुरुमा अन गर्ने यसले, त्यसपछि यसले यसो तल झार्ने,
यो अन गर्ने, यो अन गर्ने, अनि यो एक छ नि, यो हो, यो एक, यो दुई, यो तल झार्छ यसले।
एकको तल झार्छ यसले होइन। यो थिचिराख्नु पर्ने हो कि ठ्याक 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 थिच्नुपर्ने?
थिचिराख्ने, एकछिन थिचिराखेपछि आफै जान्छ।
तल झर्छ।
यो एक भयो, यो दुई, यो तल, यो माथि गर्ने, यो तल गर्ने है।
अँ अँ अँ
पानी हुनु हुँदैन यहाँ, किनभने चिप्लिन्छ काम गर्दा चोटपटक लाग्छ, प्लस अब चोक्ने हुन्छ यहाँ पानी भयो।
अँ अब
ल अब यो लगेर यो लगेर हामी बाहिर जानुपर्छ होइन।
ठिकै छ।
यसलाई हिन्दू हिन्दू
हिन्दुखा हिन्दुखा। अँ
चित्रमा के अरे पढ्दाखेरि पढ्नु भएको होला यसलाई हिन्दू भनेर।
अँ अँ
यो खोल्नु है। हेलो, ल अब यो गोदाम हो, चिसो गोदाम होइन।
अँ
यो चिसो गोदाममा सामान छ, यसलाई लोड गरेर तानेर लिनुपर्ने। अब यसलाई खोल्नलाई टक्क यस्तो गर्ने, क्लिक दाब्यो भने
अँ खुल्ला हो। अच्छा अच्छा
हजुर एकदम चिसो छ है त।
त्यसो छ।
अब यसलाई यहाँ झर्नु, अब यही उठाएर लग्नु हो।
ए
अब यो टक्क प्वाल हुन्छ, दुईवटा ट्याक्क जान्छ यहाँभित्र। यसरी घुमाउने,
उठिरहेछ।
यसरी कस्नुपर्छ यसलाई। कसिसकेपछि यो माथि उठ्छ है त। माथि उठिसक्यो भने अनि यसले अब यसलाई तानेर लग्नु पर्ने।
कस्तो चिसो भयो क्या यहीँसम्म।
यसले यो सानो छिकेछ हो क्या, हो कि नभए त सानो छिकेछ,
हो 2500 केजीसम्म उठाउँछ यसले।
बिस्तारै जानुपर्छ है।
यो थुन्ने होला नि त।
ल यस्तै तानेर लग्नु नि।
अँ यो थुन न पहिला
ल पहिला त्यस्तो नभए त। अब यो चक्लेट बनाउने ऊ हो क्या, यो के भन्छ त्यो भित्र हाल्ने सामानहरू होइन, यो गरेर
सामान। अँ मेटेरियल कहाँ? अँ त्यहाँ दबाई दिने है।
भयो होइन।
अँ
अब यसलाई टक्क यस्तो गरेर
पर साउनी काम गर्दैछ,
खै थाहा भएन हो।
उफबाट काम गरिरहेछ त नि। अँ
ल अब यहाँ यता देख, ओइ सुवर्णकारके गोर्खालीको पावर देखाऊ केटा।
अलिक धकाउनु ल, तल छ उयो
तान्निसक्यो, ठेलौँ
देखाउनु लोड गर्नु न त्यहाँ त्यसलाई ठेल्नु हुन्छ।
तान
बन्द गर्नु त अगाडि,
गरिदिए म।
बन्द गरौँ। साउ गयो, साउ गयो।
साउ गयो, गाडीमा गयो, पर काम गर्दैछु त।
अनि गाडी गयो एउटा।
साउ होइन त्यो।
अब यहाँबाट उता छिर्दैन यो, होइन छिर्दैन, छिर्दैन भनेपछि त अर्को गाडी लिएर आउनु पऱ्यो। यहाँ अब यसको लागि अर्को गाडी, सानो गाडी लिएर आउनु पऱ्यो। यो 100 100 केजी, यता 100 उता 100 केजी हो क्या, यो 100 100 केजी बनाउने हो। अनि एउटामा 20 केजी हुन्छ
अनि अरू चाहिँ
भने पाँच पाँचवटा बनाउनु पऱ्यो होइन।
ए
पाँचवटा एउटामा 20 भने त 5
अँ
5 भने 100 भयो।
अँ यही राजकुमार दाइले यही राख्दा कराई खाएको
हो त, यही हो क्या।
हो।
थासकेर आउने थासकै खाएको आनी भन्दै उसले यसरी थासकै राख भनेको थियो।
यहाँनिर चाहिँ उसले चाहिँ कहाँ राख्यो त?
त्यो भित्र प्लास्टिकभित्र चारवटा हाल्नुपर्ने ठाउँ पाँचवटा राखिदियो।
प्लास्टिकभित्र कता?
यो प्लास्टिकभित्र चार चारवटा डल्ला हाल्नुपर्ने छ क्या,
ए यहाँभित्र डल्ला, यहाँ चारवटा चार चारवटा हुन्छ डल्ला।
चार चारवटा छ। उसले पाँचवटा रन्काइदिएछ, यहाँ चाहिँ पाँचवटा हाल्नुपर्ने, त्यहाँ चाहिँ पाँचवटा रन्काएको।
ए ए भनेको त 4 5 20, 4 4 केजीको हुँदो रहेछ भित्र यो डल्ला।
अनि थासकै राख्यो अनि के चाहिँ
डल्ला क्या चारवटा भन्छ भनेपछि 4 5 20, 5 5 5 केजीको हुँदो रहेछ।
तिन तिनवटा भयो होइन। थासकै राख्यो अनि
फार्म हो कि के हो यो? फार्मको
फार्मकै हो क्या, फार्म कटुसको है त गाइस। यो आधा के छ यहाँ यस्तो टाइपको छ आधा। यो चाहिँ खुल्ला गरेर राख्नु। यो चाहिँ
3 ठाउँमा 5 20 5 100,
3 6 7 8 दुईवटा होला यो।
200 केजी चाहिने हो। 200 केजी।
200 केजी 100 100।
3 11वटा क्यारेट भयो त अनि, 11वटा क्यारेट भयो त।
यो एउटा अर्कै हो, यो यहाँ छ होला, किन हाम्रो अर्कै हो क्या।
ए
दुईवटा चाहिँ अर्कै मिक्स गर्नुपर्छ त्यो चाहिँ।
ए
सकेर आएको आनी हो। अब यसलाई लिएर जानु पऱ्यो कि। ल
यो डल्ला चाहिँ कहाँबाट हाल्छ? डल्ला चाहिँ कहाँबाट ल्याएर हाल्छ?
म तिमीलाई भन्छु, त्यो डल्ला हुन्छ नि, त्यो हामी उता बनाउँछ नि मेसिनले पेलेर बिकमहरू ठ्याप ठ्याप गरेर पोका पारेर राख्छ नि, त्यो डल्लालाई फ्रिजमा राखेर डल्ला बनाउँछ
अँ अँ ए
एकछिनको लागि।
मेङजाङ्गोमा है ल, त्यहाँ म्यानेज गरेर यसरी भित्र लगेर राख्ने मेङजाङ्गोमा।
दुईवटा यो पाँच पाँचवटा किनभने दुई साइडमा एउटामा पाँचवटा हाल्छ नि त।
मैले जाने जाने तल्लोमा 100 केजी, यता 100 केजी रहेछ। यो डल्लो हो, यो चाहिँ डल्लो।
डल्लो एउटा पाँचवटा एउटा ट्याङ्कमा राख्ने पकाउने बेला डल्लो यहाँभित्र छ, फुकालेर त्यहाँमा हाल्छ भोलि सबै।
त्यो डल्लो चाहिँ कहाँ राखेको? यो डल्लो? अँ
यो कति केजी भनेको यो 100-100 केजीको पाँचवटामा 100 केजी।
अझ अँ
अब यो पाँचवटा भयो कि, ल हेर त्यहाँ पाँचवटा।
मस्याम रहेछ यो, मस्याम हो के हो?
ओइ यो पाँचवटा
ओ यो डल्लो र अर्को छुट्टिँदैन क्या हो? डल्लो र अर्को छुट्टिँदैन क्या हो?
छुट्टिँदैन हेर्दै त।
हँ कसरी नहाल्नु? उहाँ चाहिँ कसरी हाल्नु त?
पाँचवटा सबै एकै ठाउँमा, एक ठाउँमा गड्याममै।
ए गड्याममै 5 क्यारेट हाल्नु?
यो पनि आधा आधा काटेर यो त्यो हालिसकेपछि होइन, सबै त्यही हो।
यो मुनिको सबै त्यही हो?
त्यो हालिसकेपछि यो हालिसकेपछि यो घोलिन्छ क्या त्यहाँ, यसले घोल्छ पुरा, घोलेर पुरा पानी बनाइसकेपछि अनि यो हालेर फेरि घोल्नुपर्छ।
अँ अँ अँ
अब यो चाहिँ यो खुला राख्नुपर्छ कि यसलाई
खुल्ला गरेर
खुला गरेर, खुला गरेर यसो राख्नु, यो खुल्ला गरेर राख्नु, यसलाई पनि खुल्ला गरेर राख्नु।
के हो यो फेरि?
उताबाट देखाऊ यसलाई राम्रोसँग, यसो गर्ने, खुल्ला गर्ने, अनि यस्तो खुल्ला गरेर राख्नु। यस्तो गरेर राख्नु। पट्टुसहरू यहाँ छ भन्दै यहाँ हामीले छिरेको थियो नि,
यो सेट छ छारीमा लाने हो के भनेको?
बसाइदियो यसलाई यसरी।
ए कहाँ?
ल क्यामेरा देखाऊ, यसरी यता बसाउने, यसलाई तान्ने, फेरि यसलाई कहाँ राखेको थियो त्यहीँ राख्नुपर्छ।
अँ यस्तो गरेर राखिदिने ट्रक।
फेरि भोलि राखेन भने फेरि भोलि कराउँछ, यस्तो यस्तो राखिदिनु।
यो कहाँ थियो?
ओहो, अनि यो चाहिँ क्यारेट चाहिँ यसलाई
उता ल्याउने हो?
बाहिर बाहिर क्यारेट यहाँ माथि राख्ने।
हँ ल।
फार्म यहाँनिर छिल्नुपर्छ होइन, यो चाहिँ फार्म छिल्ने ठाउँ। यहाँ यो यहाँ पानी भरेर फार्म छिल्दै राख्दै गर्नुपर्छ। टोकरीहरू छ यहाँ छ, उसले पनि फार्म छिल्छ मजाले। अनि फार्म छिलेको फार्म चाहिँ अनि त्यो एउटा क्रेटमा हालेर पानी भरेर अनि पछि यसमा हाल्नुपर्छ सबै। यसमा हालिसकेपछि यसले यहाँ भरि पानी हुन्छ, छिल्दै यहाँबाट कन्भेयरबाट माथि जान्छ।
यहाँ पनि फेरि छिल्नु पऱ्यो।
यहाँ नै, यहाँ छिल्नु पर्दैन, यहाँबाट यसरी गएर यहाँ मेसिनबाट हुँदै माथि गएर अनि त्यसपछि यो सबै मेसिनबाट भित्र छानिँदै छानिँदै सबै अब छिलेको फार्महरू राम्रो छ कि छैन त्यो र सबै फिनिसिङ हुँदै आउँछ। यहाँबाट आएर यहाँबाट टक्क माथि गएर यहाँ फेरि चारजना मान्छे हुन्छ। यहाँबाट फेरि अब फिनिसिङ नभएको अलिक कालो कालोहरू छ भने केही यहाँबाट फेरि छानेर यहाँबाट छान्दै कालो कालो निकाल्दै यहाँ जान्छ। यहाँबाट पल्लो उमा चाहिँ ठुलो मेसिन छ, त्यहाँ चाहिँ पुरा प्याकिङ हुन्छ सबै। यहाँ छ है मेसिन, यो मेसिन प्याकिङ गर्ने। आऊ मलाई यो मेसिन सिकाउँथ्यो, यो मेसिन यो। अनि यहाँभित्र यो चाहिँ हो फार्मको मेसिन, त्यहाँबाट आउँछ होइन। यो रुमबाट छानेर ऊ यहाँबाट त्यहाँ सबै यो छानेर आउँछ। अनि यो मेसिन, यो मेसिन माथि पनि हुन्छ, तल यहाँ हुन्छ।
के गर्नुपर्ने रहेछ माथि तल?
यो सबै अन गर्नुपर्छ। यो यहाँ एक्सरे, यो चाहिँ एक्सरे हो होइन। अनि यो चाहिँ एकदम अब सामान ठिक छ, सबै ओके छ भने यसले ओके गरेर टक्क पठाउँछ। यदि केही यहाँभित्र अझ केही अब धेरै ग्राम धेरै भयो अब र केही भित्र मतलब फुल्याङ छ होइन, केही नराम्रो छ भने चाहिँ त्यहाँ सट्टै यसले यहाँ फालिदिन्छ बाहिर। राम्रो राम्रो सामानहरू सबै यहाँबाट भित्र गएर चाहिँ अनि त्यहाँबाट सबै प्याकिङ हुन्छ। यसो यो चाहिँ चलाउनु पर्ने हुन्छ। मैले यहाँमा यसरी यहाँनिर यो के अरे प्लास्टिक के भन्छ प्याकिङ गर्ने यहाँबाट भित्र जान्छ। अनि यसले यहाँबाट टक्क मिति, यहाँनिर मिति छाप्छ, त्यहाँनिर गएर प्लास्टिकलाई यसरी फुकाउँछ, त्यहाँ उता गएर त्यहाँबाट प्याकिङ हुँदै अनि यसरी जान्छ। अनि पल्लो रुममा चाहिँ पल्लो रुमकोले चाहिँ सबै त्यो प्याकिङ गरेको सबै एक ठाउँमा राखेर यहाँबाट भित्र अर्को मेसिन हाल्छ, त्यहाँबाट पाकेर अनि उता अर्को ठाउँमा गएर फेरि त्यहाँ प्याकिङ हुन्छ उमा बक्समा। अनि यस्तै छ है त। मैले चाहिँ आज सबै कम्पनीको मेसिनहरू यताउता सबै देखाइरहेको छु। यहाँ म एक्लै भएर दुईजना आउँदैछौँ। अहिले त्यो काम गर्ने बेला त यस्तो गऱ्यो भने त मार्छ, भिडियो गऱ्यो भने त। अब यहाँ भयो होइन। अब यहाँभित्र सबै गयो होइन। बत्ती चाहिँ मार्नु पऱ्यो, फेरि भोलि मलाई मार्छ, बत्ती मऱ्यो। अब यहाँभित्र यो घुमेँ होइन, मैले यति तयारी गरेँ आज यो सबै गरेर। अब यो एकछिनमा अफ गर्नुपर्छ। अफ गरेपछि अनि फेरि भोलि बिहान खोङजाङनिमा आएर आफै चलाउँछ। के के हाल्नुपर्ने त्यहाँ मैले तयार गरेर राख्दैछु, त्यो हाल्छ अनि फेरि पकाउँछ। अनि म ठ्याक्क भोलि बिहान छिटो आउनुपर्ने हुन्छ म पनि। अनि यहाँबाट सबै रेडी भइसकेपछि चाहिँ अनि यहाँ जान्छ है त। यो मैले लगेर जानुपर्छ यहाँनिर। यहाँ यो रेडी भइसकेपछि त्यही उयो दुईवटा त्योमा बाल्टीमा हालेर यहाँबाट अनि त्यसपछि यहाँ लगेर यो ट्याङ्कीमा हाल्नुपर्छ। यो ट्याङ्कीमा यो सिडीमाथि चढेर यो ट्याङ्कीमा हाल्नुपर्छ। भोलि बिहान आएर यो मैले सबै मेसिनहरू फिट गर्नुपर्ने हुन्छ। सबै मेसिनहरू चलाएर यो राम्रोसँग चलिरहेको छ कि छैन, यसले यो सबै काम गरिरहेको छ कि छैन राम्रोसँग। यहाँबाट चाहिँ त्यो चक्लेटको यो हुन्छ नि, यो प्याकेटहरू यसरी माथिसम्म हाल्छ। अनि यहाँबाट यो मेसिन आफै लिन्छ, यहाँनिर हावा त्यो चक्लेट यसरी चक्लेटमा हावा उ गर्छ। अनि यसले चाहिँ तल हुन्छ नि चक्लेटको सबै उ गरेर यहाँबाट चाहिँ सबै मेसिन मैले फिट गर्नुपर्ने हुन्छ। यो चक्लेट यहाँबाट चाहिँ चक्लेटहरू निस्किन्छ होइन। यो अहिले सबै निकालेर राखेको छ, भोलि बिहान जोड्नुपर्छ। अनि चक्लेट ट्याक्क ट्याक्क भरेर अनि सर यहाँबाट जान्छ। यहाँ छाप लाउँदै के गर्दै गर्दै गरेर अनि यहाँ स्टिकर त्यो चक्लेट यसो खोल्ने त्यो स्टिकरहरू चप्किँदै यहाँबाट एकजना त्यहाँ हुन्छ, म चाहिँ यहाँनिर हाल्ने, त्यहाँबाट चक्लेट ल्याएर हाल्ने म गर्छु। अनि एकजना त्यहाँ गर्छ, दुईजना तिनजना, एकजना यहाँ हुन्छ। अनि यहाँबाट हुँदै यो एक्सरे हो। एक्सरेमा पनि अब यो सामानहरू ठिक छ कि छैन, अनि एकदम सामान चाहिँ एकदमै ठिक छ, चक्लेट चाहिँ एकदम राम्रो छ भने यहाँ सट्ट यहाँबाट जान्छ। यदि त्यहाँभित्र केही गडबड छ भने चाहिँ सट्ट यसले यहाँ फ्याँकिदिन्छ आफै, अटोमेटिक हो। अनि यो एक्सरे चाहिँ मैले चलाउनु पर्ने हुन्छ। अनि ऊ पनि ठक्क यहाँ एकजना भयो, अनि उसले चाहिँ यहाँनिर यहाँबाट आउँछ यो फिनिसिङ लास्टमा। अब यहाँमा सबै यो रेडी सामान मात्रै आउँछ। यहाँ रेडी भइसकेपछि यो क्यारेटहरू छ नि जुन भोलि ल्याएर यहाँ राख्छ, यो क्यारेटमा मिति हेरेर मिति ठिक छ कि छैन, राम्रोसँग मिति छापेको छ कि छैन सबै हेरेर अनि यहाँबाट लगातार आउँछ यसरी सर लाइन वाइज लाइन आउँछ। अनि उसले चाहिँ टक्क एउटा एउटै तरिकाले सर यो क्रेटमा राखेर उता लगेर राख्नुपर्ने हुन्छ। ल यहाँनिर यही चक्लेट हो यस्तै, यो चाहिँ खोगुमाको सक्खरखण्डको चक्लेट हो, यस्तै चक्लेट बन्छ यहाँ। यो फार्मको पनि बन्छ, खोगुमाको सक्खरखण्डको भयो, अनि स्ट्रबेरीको पनि बन्छ यस्तै चक्लेटहरू। यसरी चाहिँ उसले राख्छ बनाएर यहाँनिर। अनि यो सबै अरू मगाएको ठाउँमा चाहिँ यसरी यहाँनिरबाट पुर्याउँछ है त। यो सबै बनाएर राखेको छ। अनि प्याकिङ गर्ने चाहिँ ऊ अर्को ठाउँमा हो, त्यहाँ चाहिँ प्याकिङ गर्छ। यही क्यारेटहरू सबै भरेर लगेर अनि त्यो अर्को उमा प्याकिङ गर्छ, त्यहाँभित्र छ। अब सबै नदेखाऊँ होइन, भिडियो पनि लामो भइसक्यो। अनि अब ताल्की स्ट्रबेरीहरू चाहिँ प्याक गर्ने यता हो। स्ट्रबेरी चाहिँ हामीले यहाँ बनाउँछौँ, अहिले चाहिँ स्ट्रबेरीको काम छैन, त्यही भएर यहाँ सबै उ गरेर राखेको छ। अनि अब पाउरोटीहरू पनि बनाउने स्टार्ट गर्ने भन्दै थियो। यो पनि पाउरोटीको मेसिन हो यो चाहिँ। यो चाहिँ अहिले मेसिन चाहिँ उ गरेको छैन, चलाएको छैन। र त्यही हो है त। यो सबै अब भोलि बिहान मैले आउनुपर्ने हुन्छ। यो सबै मेसिनहरू चाहिँ भोलि बिहान सबै सेटिङ गरेर अनि यहाँ चक्लेटहरूको सबै बनाएर काम गर्नु हुनुपर्ने हुन्छ। भोलि यही चक्लेटको काम छ, त्यही हो है त। अब यहाँनिर सबै मैले तयारी गरेर राखिसकेँ। अब यो मेसिनहरू सबै स्टप गरेर अब जानुपर्ने है त। यहाँ सबै यो अब भोलि खोङजानिमले भर्खरै मलाई फोन गर्नुभएको थियो होइन, अब यो बनाएर राखिसकेँ। भोलि बिहानै फेरि म यहाँनिर आउनुपर्ने हुन्छ है त।
नजाने रहेछ है काट्नु।
काट्नु चाहिँ नजानुले अब। ल ठिक छ, अब हामी चाहिँ जानु आँटेको है त। अब 1 घन्टासम्म हो छानब, 1 घन्टा भयो, सबै तयारी गरेर राखिसक्यो। अब चाहिँ हामी जान आँटेको, भोलि यहाँ आएर फेरि काम गर्नुपर्ने हुन्छ है त। अब त्यहाँ सबै बन्द गऱ्यो नि लाइट साइट, यता पनि लाइट साइट बन्द गऱ्यो, सबै चेकिङ गरेर जानुपर्ने, फेरि भोलि मार्छ फेरि। ल अब यहाँ चाहिँ लाइट बन्द गरौँ, ठिक छ। ल यताको लाइट खुल्लै थियो,
होइन यो बन्द
यताबाट है यो लाइट बन्द गरौँ। ल ल हामी चाहिँ प्रस्थान गर्न लागेको अब है त। ल यस्तै छ हाम्रो कम्पनी, यस्तै हुन्छ कामहरू। चक्लेट बनाउने आजभोलि त्यही हो, चक्लेटकै काम हो, अरू के खासै काम छैन कि चक्लेट बनाउने कि त त्यो फार्म छिन्ने काम हो। अनि फर्स्ट टाइम आउँदाखेरि यहाँनिर मैले भिडियो बनाएको थिएँ। ल अब जाउँ है। यो चाहिँ निकालेर बाहिर राखौँ ल।
यो
यहाँको ऊ खै लाइट कताबाट भयो बन्द गर्नु? यता यता होइन। ल यो पनि बन्द गऱ्यौँ। अब हामी जान आँटेको है त, हामी जान आँटेको है त। अब यो बन्द गर्नु, टक्क यो लक गर्नुपर्छ क्या।
카드나 지문을 대시면 경비가 시작됩니다.
ल यो ओके। अब यो कसैले खोल्नु पाउँदैन, खोल्यो भने फेरि यता दाबेर खोल्नुपर्छ।
경비가 시작되었습니다. 잠금 상태를 확인해 주세요.
ल अब लाग्यौँ है त। ल आजको काम सक्यो, फेरि भोलि बिहान काम गर्नुपर्ने हुन्छ आएर। ल जाउँ। ल साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तै छ हाम्रो दिनचर्या। अब फेरि भोलिबाट फेरि काम गर्नुपर्ने हुन्छ होइन, त्यस्तै हो। ल bye bye Sunil, Sunil bye bye.
Bye bye.